धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गोर्खा ग्रुपको आयोजना तथा गोर्खा मावि तुलसीपुरको व्यवस्थापनमा आजदेखि सुरु हुन गइराखेको गोर्खा कप फुटबल प्रतियोगिता 2082 उद्घाटन समारोहका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष एवं एउटा सशक्त युवा खेलप्रेमी व्यक्तित्व श्री दुष्मान भण्डारीज्यू, कार्यक्रममा उपस्थित फुटबललाई अत्यन्त नजिकबाट माया गर्ने, फुटबलमा आफ्नो जीवन समर्पित गर्ने व्यक्तित्व हामी सबैको आदरणीय एसएसएफए फुटबल क्लबका अध्यक्ष, फुटबलका पूर्व राष्ट्रिय खेलाडी सुधीर गुरुङज्यू लगायत ड्यासमा श्री श्रेष्ठ विशिष्ट महानुभावज्यूहरू, उपस्थित सम्पूर्ण फुटबलमा भविष्य देखेर फुटबल रोज्नुभएका खेलाडी भाइ बहिनीहरू, अखिल नेपाल फुटबल सङ्घ यन्फा रेफ्रीज्यूहरू, शिक्षण पेसामा अहोरात्र खटेर कलिला मुनाहरूको भविष्यलाई उज्जवल बनाउन प्रयत्नरत आदरणीय गुरुज्यूहरू, पत्रकारज्यूहरू, अभिभावकज्यूहरू लगायत उपस्थित सबैमा मेरो हार्दिक हार्दिक न्यानो सम्मान छ। म धेरै कुरा जोड्न चाहन्न। खेलकुद क्षेत्र त्यस्तो क्षेत्र हो जसले एउटा सबल र सक्षम युवा निर्माण गर्छ। खेलकुद त्यो क्षेत्र हो जसले राष्ट्रको समृद्धि, सुशासन, अनुशासन लगायतको पक्षलाई अत्यन्त मजबुत बनाउँछ। यो सर्वाङ्गीन व्यायामको एउटा महत्त्वपूर्ण पाठ खेलकुद हो। तर खेलकुदलाई हेर्ने दृष्टिकोण र बुझ्ने दृष्टिकोण अत्यन्त साँघुरो भएको मैले महसुस गर्ने गरेको छु। राष्ट्रको शान र गौरवसँग जोडिएको सिङ्गो खेलकुद क्षेत्रलाई राज्यका तहहरूबाट हेरिने र बुझिने अवस्था अत्यन्त साँघुरो भएको हामीले महसुस गरिराखेका छौँ। म एउटा खेलाडी हुँदै यो फुटबल सङ्घको महासचिव लगायत अन्य खेलहरूसँग पनि आबद्ध भएको व्यक्ति भएको कारणले गर्दा अहिले हाम्रो माझमा तुलसीपुर महानगरपालिका वडा नम्बर 6 का अध्यक्षज्यू पनि हुनुहुन्छ, कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, एउटा डाइनामिक युवा हुनुहुन्छ। म केही कुरा राख्न चाहन्छु। खेलकुदलाई अलि फराकिलो बनाऊ भन्दा त हामी भन्छौँ स्वस्थ जीवनको एउटा बलियो आधार स्तम्भ हो खेलकुद, तर कार्यान्वयन तहमा त्यो देखिँदैन। यसर्थ एउटा युवा भएको कारणले गर्दाखेरि खेलकुदलाई अलिकति नजिकबाट माया गरिदिन म हार्दिक निवेदन गर्न चाहन्छु। हुन त यसअघि वडा नम्बर 6 ले एउटा ठुलो पुरस्कार राशिको फुटबल प्रतियोगिताको आयोजना गरेको थियो। यसै गरी खेलकुदलाई हेर्ने र बुझ्ने दृष्टिकोण सबैमा जगाउन आवश्यक छ भन्न चाहन्छु। र म गोर्खा माविको यो प्राङ्गणमा आउँदै गर्दाखेरि मलाई यस्तो खालको अनुभूति हुन्छ। यो गेटबाट जब म भित्र छिर्छु बडा आनन्दको त्यस्तो खालको अनुभूति मलाई यसले जगाउँछ। यसो हेर्छु चारतिर ग्रिन बेल्ट छ, यसको भवनको मोडलहरू अनि यहाँको यो इन्भाइरोमेन्ट सबै चिजले मेरो मन एकदमै लोभिने गर्छ। यसर्थ त्यति मात्रै नभएर गोर्खा स्थापना कालदेखि नै शिक्षा सँगसँगै खेलकुदलाई जोड्ने एउटा यो विद्यालय हो। गोर्खा ग्रुपका चारवटा विद्यालयहरू रहेका छन्, गोर्खा तुलसीपुर, गोर्खा घोराई, गोर्खा लमही, गोर्खा लालमटिया। यी चारवटै विद्यालयसँग म जोडिएको छु प्रत्यक्ष र अप्रत्यक्ष रूपमा। तर यो चारवटै स्कुलको म इन्भाइरोमेन्ट हेर्छु, बडा आनन्दको त्यस्तो खालको अनुभूति गराउने लायकको छ। यसर्थ यहाँले शिक्षा सँगसँगै खेलकुदलाई उच्च प्राथमिकतामा राख्नमा हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूले गर्ने कार्यक्रममा जोडिएर सँगसँगै काम गर्ने एउटा प्रण पनि गर्न चाहन्छु। म एउटा खेलकुद पत्रकारिता गर्ने मान्छे, विभिन्न सङ्घमा आबद्ध भएको, आफैमा खेलाडी हो। यसर्थ यहाँहरूसँग सहकार्य गर्नका लागि म तयार रहँदै गर्दा निस्वार्थ भावनाले कुनै पनि स्वार्थ नरहेर यहाँहरूसँग जोडिन चाहन्छु। धेरै स्वार्थहरू हुन्छन्, तर म खेलकुदलाई अत्यन्त नजिकबाट माया गर्ने एउटा व्यक्ति भएको कारणले गर्दा यहाँहरूले जति बेला जुन समयमा पनि मेरो आवश्यकताको महसुस गर्नुभएछ भने यहाँसँग सँगसँगै जोडिएर काम गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र म यो प्रतियोगिताको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र खेलाडी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, अत्यन्त अनुशासित, मर्यादित र शिष्ट भएर खेल प्रदर्शन गरिदिनुहोला। अनुशासनको उच्च आदर्शको पालना गर्नुहोला भन्न चाहन्छु। र पुनः एकपटक उपस्थित सम्पूर्ण श्रेष्ठ विशिष्ट महानुभावज्यूप्रति हार्दिक हार्दिक न्यानो सम्मान र आभार प्रकट गर्दै मेरो केही शब्दहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय फुटबल।